Sometimes I feel so lost. I don't even have an idea what I want to do, what I want to explain to people. I don't know how I think, what I think. I don't have an idea sometimes. And sometimes it makes me feel so worthless that I can't do anything and I don't know anything. I'm just a talentless person. And I'm just trying to question myself about myself. Oh my God. अनि त्यसकै लागि थियो यो। यो यसरी छ। म मायामा भरिपूर्ण, म खुसीमा भरिपूर्ण। आफूले आफूलाई धेरै नै राम्रो सोच्छु अनि यसको उल्टो पनि। अनि यही कुरा सवाल गर्न खोज्छु त्यो मनभित्रको आफूलाई, अनि जवाफमा त्यो हुँदै नभएको म भेट्छु। खुसी के हो र? आफूलाई खुसी नै त छु जस्तो लाग्छ, तर जब आफूलाई निहालेर हेर्छु नि, तब आफूलाई कतै कुनामा गुम्सिएको मात्र भेट्छु। अनि फेरि त्यो गुम्सिएको मलाई फेरि सवाल गर्छु, आखिर किन छौ तिमी यस्तो? कसरी भयो? के भयो तिमीलाई? शब्द बिनाको सवाल र अर्थ बिनाको जिन्दगी कसरी बाँचिरहेछौ? आफ्नो सवाल आफैलाई नै भारी पर्छ कहिलेकाहीँ। जिन्दगी सजिलो लाग्थ्यो मलाई जब म एक्लै हुन्थेँ, तर जब मान्छेको भिडमा आउन थालेँ, आफूलाई धेरै नै एक्लो महसुस गर्न थालेँ। अनि फेरि आफूलाई सवाल गरेँ, जन्मेको तिमी एक्लै होइन र? अनि तिमी भिडमा आफूलाई एक्लै पाउनु के ठुलो कुरा भयो र? अनि मैले सुन्थेँ समयसँगै सबै ठिक र परिवर्तन हुन्छ रे, तर जब निहालेर समयलाई हेर्छु नि, समय अघि बढेको मात्र देख्छु, आफू त जहाँको त्यहीँ। म आफैलाई सवाल गर्छु, आखिर म के खोज्दैछु जिन्दगीसँग? अनि म जिन्दगीभर खोज्दै बस्ने हो कि मैले भेट्छु पनि केही कुरा यहाँ? कसरी भनौँ म कसैलाई म मनबाट के महसुस गर्दैछु? केही भएकै छैन जस्तो लाग्छ, तर म आफूलाई थाकेको मात्र भेट्छु। अनि फेरि सवाल गर्न खोज्छु आफूलाई, किन थाक्यौ तिमी यसरी? के भयो तिमीलाई? हिजो त सब ठिक थियो, आज किन चिन्तित छौ तिमी यसरी? जवाफमा म निशब्द हुन्छु अनि आफूलाई सोध्छु, कि म साँच्चै हिजो ठिक थिएँ र? कति गाह्रो हुन्छ थाहा छ, जब आफूलाई आफैबाट टाढा राख्न खोज्छु, आफ्नो अस्तित्व नै हराएको जस्तो लाग्छ कहिलेकाहीँ। अनि यही सवाल र जवाफको बिचमा आफूलाई अल्झेको भेट्छु अनि सोध्छु, के सवाल नगरी बस्न मिल्दैन र? धन्यवाद।